हाम्रो ट्रस्टको म्याडम पनि हुनुहुन्छ र अब हामी चाबी फोड्ने कार्यक्रमको अगाडि बढाउन चाहन्छौँ। ल फोड, ल ए फोड,
गोल हो, ल गोल म्याडमलाई त
ओ कमरेड यतापट्टि हानी बक्सेलाई। आइ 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 आइ।
म्याडम यता हेरिबक्स्यो।
उता जानु ढङ्ग।
घर खोइ घर, ल घरले हस् हस्।
चोटपटक लाग्ला है।
हात जोगा।
गयो कता गयो? त्यतै गएछ ल।
ल गाडी लिएर आउनु त टिपर।
सबै नगइदिनु होला है।
भित्र सबै जान पाइन्न है।
एकदमै यो चाहिँ गलत हो है। मैले चाहिँ बोट बिरुवाको चाहिँ अनुमति काट्नको लागि अनुमति दिने अथोराइज पर्सन म हँदै होइन। यो चाहिँ वातावरण शाखाको अनुमति लिएर काट्नुपर्ने हो। वडा नम्बर 6 मा त्यस्तो खालको अनुमति बोट बिरुवा काट्नको लागि भनेर कोही पनि सिफारिस लिएर आउनु भएको पनि छैन र त्यो जाने ठाउँ पनि होइन वडा नम्बर 6।
कोटी होम गर्नको लागि जुन अनुमति चाहिँ वडाबाट आएको भन्नुहुन्छ यहाँ
हजुर, यो कोटी होम गर्ने बेलामा चाहिँ कस्तो छ भने हाम्रो यो हिमागिरियाका जुन हाम्रो बाराहीघाटको जुन चौर छ अनि यो चौरहरू छ, क्याम्पिङ चोकहरू छ, हाम्रो ओडाले चाहिँ सिफारिस दिने हो।
के भनेर आएका थिए?
म कार्यभाग भएको बेलामा चाहिँ सिफारिस लिन आउनु भएको थियो उहाँहरू र एउटा सिफारिसमा चाहिँ मैले दिएको छु। किनभने सिफारिस दिएको भनेको त मैले यो सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूलाई ठिक लाग्छ भने चाहिँ सिफारिस दिनुहोस् भनेर दिएको, मैले चाहिँ उहाँहरूलाई अनुमति दिएको होइन, सिफारिस हो। हाम्रो सिफारिसलाई चाहिँ उहाँहरूले नकार्न पनि सक्नुहुन्छ। सिफारिस त महानगरमा पनि गयो होला, यता पनि आयो होला, दुइटैतिर आउँछ सिफारिस हाम्रो, किनभने दोधारको हुन्छ, सबै ठाउँमा जान्छ सिफारिस। यो चाहिँ रुख बिरुवाकोसँग सम्बन्धित सिफारिस होइन, तपाईँहरू चाहिँ यसमा कन्फ्युज नहुनु होला। सिफारिस लिन आए पछाडि हाम्रो काम चाहिँ होइन नबुझिकन होइन, मैले यसमा समन्वय गरेँ।
होइन, नबुझिकन के को आधारमा दिनुभयो?
उहाँहरू पहिलोचोटि आउँदाखेरि मैले अहिले म कार्यभाग हो, अर्को दिन आउनु भने अर्को दिन पनि उहाँहरू आउनुभयो, अर्को दिन पनि उहाँ अध्यक्षज्यूले बाहिर नै उहाँ मेरो काम लम्बियो भनेर फेरि अर्को दिन पनि मलाई नै दिनुभयो। मैले 2 दिन कुरेँ, 3 दिनको दिन पनि फेरि अध्यक्षज्यूले मेरो अझै काम थपियो भनिसके पछाडि चाहिँ मैले सचिव सरलाई पनि सोधेँ, होइन सिफारिस हो म्याडम, डराउनु पर्दैन, सिफारिस दिँदाखेरि केही फरक पर्दैन, किनभने हाम्रो सिफारिस नै अन्तिम निर्णय होइन, त्यस पछाडि उहाँहरूले दिने नदिने उहाँहरूको कुरा हो, सिफारिस दिँदा केही फरक पर्दैन भनेर सचिव सरलाई सोधिसकेपछि मैले हस्ताक्षर गरेको छु सिफारिसमा। यो त मेरो आफ्नो धारणाको कुरा राख्ने कुरा होइन, यो महानगरले डिसिजन गर्ने हो। एउटा वडा सदस्यलाई के नै अधिकार हुन्छ र होइन। हामीले 1000 खर्च गर्नु पर्यो भने पनि हामीले वडामा सोधेर, सचिवलाई सोधेर होइन, सोधेर गर्नुपर्छ भने यत्रो कोटी होम चाहिँ दिनुपर्ने दिन नपर्ने भन्दा पनि उहाँहरूको कुरा हो यो त। उहाँहरूको महानगरले मेरो विचारमा है, मेरो एकदमै नितान्त यो व्यक्तिगत विचार हो यो चाहिँ, म वडा सदस्य भए पनि, किनभने कुनै पनि होम कोटी होमहरूको लागि चाहिँ स्वीकृति नै नदिने भन्ने कुरा हुँदैन। ठाउँ एप्रोप्रिएट चाहिँ हेर्नुपर्छ, किनभने अलिकति खुल्ला ठाउँहरू, नदीका किनाराहरूमा होइन, अब अलिकति बस्ती कम बाक्लो भएको ठाउँहरूमा चाहिँ दिँदाखेरि केही फरक पर्दैन जस्तो लाग्छ। किनभने पर्यटन प्रवर्धन पर्यटन प्रवर्धन भनेर हामीले भनिरहेका छौँ होइन, कोटी होम पनि एउटा पर्यटन प्रवर्धनको लागि राम्रो हुनसक्छ कि जस्तो लाग्छ है मेरो कास्की जिल्लाको लागि। यो बोट बिरुवाहरू जोगाउनुपर्छ, सहरलाई त वातावरण मैत्री बनाउनुपर्छ भन्नेमा नै छु। अब यस्तै अहिले चाहिँ जुन यो कोटी होमको नाममा काटिएका रुखहरू छन् त्यसको पनि मैले घोर भर्सना गर्छु। जुन रुख काटिने कामहरू भइरहेको छ भनेर जुन हामीले मिडियामा सुन्यौँ, त्यसको चाहिँ म एकदमै घोर भर्सना गर्छु र वातावरण चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ अवेर छु।
यति धेरै कुराहरू मलाई नै हजुरहरूले सोधिराख्दाखेरि चाहिँ कस्तो मलाई नै तपाईँहरूले मोहरा बनाउन खोजेको जस्तो चाहिँ मलाई एकदमै फिल भयो। किनभने एउटा ठाउँबाट आएको छ सिफारिस माग्न मात्रै होइन, उसले सिफारिस लिएर आएको छ एउटा केन्द्रबाट, अनि राख्न दिएको छ यता हिमागृहले, महानगरले फेरि दाउरा उठाउन पनि दिएको छ होइन। अनि त्यही भएर यति धेरै प्रश्नहरू चाहिँ मलाई नराख्दाखेरि एकदम आभारी हुने थिएँ। धन्यवाद।
आज हामी यो मानव सेवा फाउन्डेसनले नगरपालिकाको अनुमति बिना नगर क्षेत्रभित्र विभिन्न ठाउँहरूको चौताराहरूमा भएका वर्षौँ पुराना रुखहरूलाई काटेर यहाँ यो ट्रस्टको जग्गामा राखेको हुनाले आज कार्यालयको आदेशअनुसार हामीले यसलाई नियन्त्रणमा लिएका छौँ र नियन्त्रणमा लिएर अब हाम्रो मातहतको दमकलमा लगेर राख्नेछौँ भने हामीले हाम्रो महानगरपालिकाले कुनै पनि कोटी होमको लागि कुनै पनि अनुमति पनि नदिएको र यो खोल्नको लागि चाबी बन्द गरेको, गेट बन्द गरेको थियो। ट्रस्टको प्रतिनिधि, नेपाल प्रहरी र जनप्रतिनिधि र मानव सेवा फाउन्डेसनको प्रतिनिधिको रोहबरमा हामीले चाबी खोलेर अहिले हामीले यो काठ दाउराहरूलाई हाम्रो नगरपालिकाको दमकल स्थित राख्ने क्रममा राखेको भइरहेको अवस्था छ।
कति जति रुख काटिएका रहेछन्, कति जति यहाँ दाउराहरू छन्, के के का रुख काटिएका रहेछन्?
यो बर पिपलको चौतारहरूको बर पिपलको रुखहरू काटेका थिए भने वडा नम्बर 14 को हामीले अब फिल्ड अनुगमन गर्दाखेरि 9वटा रुखहरू काटेका थिए। वडा नम्बर 13 का 2वटा, 12 को 2वटा र हाम्रो वडा नम्बर कति यो 6 को चाहिँ 21वटा रुखहरू काटेका रहेछन्। ती रुखहरू सबै यहीँ ल्याएको भन्ने कुरा हामीले जानकारी पनि पाएको हुनाले अहिले हामीले नगरपालिकाको अनुमति पनि नभएको हुनाले यसलाई नियन्त्रणमा लिएका छौँ। चाबी छैन भने हजुरकै रोहबर हामी फुटाइछ।
सरी,
के गरौँ ल भन्नु, ल भन्नु छिटो म कुरा गरिहाल्छु। यहाँ हामी त 7 बजीदेखि आएको,
कति बजी अहिले?
7 बजीदेखि आएको थियो।
8:30, 1.5 घन्टा कुर्नु हो।
चाहिँ होइन, पत्र त चाहिन्छ नि होइन, र त्यही पत्र बिना काम गरेर यति धेरै बबन्डर भइरहेको छ।
ठिकै छ।
अब पत्र नभइकन त कसरी काम गर्ने र नि? पत्र मागौँ न,
पत्र मौखिक पनि तपाईँको पत्र सही हुन्छ। यो लिगल्ली हो र यो नै, यो लिगल्ली होइन नि त, लिगल्ली होइन नि त, यो लिगल्ली होइन।
यो लिगल हो म भन्दिनँ। त्यहाँनिरको दाउरा उठाउने बेलामा त पत्र नभइकन दाउरा उठाएको भएर मलाई पनि एउटा प्रश्नवाचक चिन्ह आएको छ नि त होइन।
लिगल्ली नभएपछि पहिला त्यो लिगल्ली भएर लिगल्ली हो।
हामीले काटिराखेको दाउरा चाहिँ पत्र बिना महानगरको हर्क सरले उठाउन भन्नुभएको भनेर आएर उहाँहरूले महानगरकै अथोरिटी लिएर आएको भनेर मौखिक भन्दाखेरि आज यो प्रब्लम आयो भने पत्र बिना त अनि हामी पनि त कसरी उभिने त नि? पत्र त चाहियो नि त। उहाँहरूले यहाँ राख्नलाई पनि पत्र लिएर आउनुभयो होला, उहाँहरूलाई नै बोलाउँ, सबै पक्ष बसेर खोलौँ न। उहाँहरूले गरेको कुरा चाहिँ के अरे गैर कानुनी छ भने त यसलाई कानुनी बनाउनको लागि चाहिँ कसरी जाने गरौँ? अब लडेर त हुँदैन होला, हामी आफैमा लड्ने त होइन होला नि त। पत्र बोलाउँ, पत्र के अरे अहिले अध्यक्षज्यू आउनु भएन, मलाई पठाउनु भयो होइन, अध्यक्षज्यूले पठाए पछाडि आइयो, हामी आउनुपर्छ जनप्रतिनिधि। त्यस्तै अध्यक्षज्यूलाई पनि फेरि महानगरले भनेपछि आउने होला, हजुर पनि महानगरबाट भनेर आउनुभयो। तर हामी पनि पत्र हेरेर काम गऱ्यौँ भने हामी पनि जोगिन्छौँ कि।
दर्शक पनि उहाँ आउनुहुन्छ पोखरा 6 को वडा सदस्य पवित्र थापा।
दाउराको केस छ होइन, एउटा अभियोगको कुराहरू
अब गएर अल्कियो पत्रमा, 1.5 घन्टापछि पत्रमा अल्कियो।
भनिदिनु हो त। हो त्यही भनिदिनु मेयर साहबलाई। अर्को चाबी लाए भइहाल्यो नि। मैले त्यही भन्दै चाबी फोर्ने कुरामा चाहिँ सहमत छैन म।
यति धेरै दाउरा जम्मा गरेका छन् महानगरपालिका अन्तर्गतका रुखहरू काटेर। हेर्नुहोस् दर्शकबिन, यो कोटी होमको लागि चाहिएका रे।
उहाँहरूले अनुमति दिनुभएको, उहाँहरूसँग चाबी छैन र कोटी होमको मान्छेलाई दिएर पठाएको चाबी भन्ने कुरा भयो अहिले। हस् हजुर हस्।
खोइ हाम्रो सर चाबी हजुरहरूसँग छैन?
होइन, यहाँ चाबी लिएर आउँदै हुनुहुन्छ होइन?
ल लिएर आउनु। कति टाइम लाग्छ? कति टाइम लाग्छ?
स्पिड त स्लो है।
अलिकति पोखरा महानगरपालिकाको विभिन्न वडाहरूको सार्वजनिक चौतारोमा रहेका बर पिपल रहेका पुराना बर पिपलका चौतारोमा रहेका पुराना बर पिपलका रुखहरू महानगरपालिकाको अनुमति बिना काटी ट्रस्टको स्वामित्वमा रहेको जग्गामा राखेको हुँदा
नेपाल ट्रस्टको
नेपाल ट्रस्टको जग्गामा राखेको हुँदा उक्त काठ दाउराहरू ट्रस्टकै प्रतिनिधिको रोहबरमा गेटको चाबी फोरी महानगरपालिकाले नियन्त्रणमा लिएको सही साँचो हो, अन्यथा कानुन अनुसार भए पनि सही साँचो हो, अन्यथा कानुन अनुसारको हुने बेहोरा।
यसो एउटा केही उसले ल्याउनु, म फोडिदिन्छु, ल्याउनु।
हो
ल, आज हामीले यो ट्रस्टको स्वामित्वमा रहेको जग्गामा मानव सेवा फाउन्डेसनले राखेको अवैधानिक तरिकाबाट यहाँ नगर क्षेत्रभित्र राखेका काठ दाउराहरूलाई हामी महानगरपालिकाको तर्फबाट नियन्त्रणमा लिनेछौँ। त्यसको रोहबरमा हाम्रो ट्रस्टको म्याडम पनि हुनुहुन्छ र अब हामी चाबी फोड्ने कार्यक्रमको अगाडि बढाउन चाहन्छौँ। ल फोड, ल ए फोड।
गोल हो, ल गोल म्याडम, ल
ओ कमरेड यतापट्टि हानी बक्सेलाई। आया
म्याडम यता हेरिबक्स्यो।
यस्तो त आँखाले देख्नु मन लाग्दैन मलाई। उता जानु ढङ्ग
घन खोइ घन ल घनले हस्।
चोटपटक लाग्ला है। गयो कता गयो? त्यतै गएछ ल।
ल गाडी लिएर आउनु त टिपर।
सबै नगइदिनु होला है।
भित्र सबै जान पाइन्न है।
तिमीले सरकारी गाडीले बोकेको देखेको थिएन, किन बोकेको सरकारी गाडी? सरकारी गाडीले सरकारी
यहाँ राख्दा बोकेन।
सरकारी गाडीले बोक्छ।
गाडी आयो,
अहिले उद्देश्य भएन, खाने उद्देश्य भएन।
जसले जग्गा लिएछ नि त्यसैले गरेर हिँडेको यहाँ।
पहाडी रोड मात्रै नि।
पहिला किन दियो भने अहिले त जेलमा लाग्छ नि त, अन्त भाडामा
गाडीले बोकेर यहाँ
पहिला ल्याएर सरकारी गाडीले ल्याएर काम गर्नु हुने।
यही गाडी
विरोधी गरेको अहिले।
एउटा भारत समर्थन जस्तो भयो यहाँ त।
एउटाले राखेर अर्कोले जफत गरेकै
चाइनाले पेलिदिएछ।
चाइनाले पेलिदिएछ।
त्यहाँ कोठी उठ्न ड्राई गर्ने गोदरेज चाइनाले सरकारले अहिले चाइनाको आशीर्वाद छ तिम्रो बालाई।
कसको बा? केपी बा?
उहाँका
के हाम्रो बा तिम्रो वाडा ऊ बस्यो अनि तिम्रो बा हाम्रो किन
तपाईँ त वडा अध्यक्षमा लड्नलाई दावेदार भएको मान्छे हो।
समय is already past that.
अहिले
मलाई त्यो एमाले।